एकजना स्वतन्त्र मेयरले चुनाव जितेको छ काठमाडौँ महानगरमा, अब उसका विरुद्धमा सिङ्गो देश लागेको छ के। अब देश भनेर त देशका
देशका होइन, पार्टी लाग्यो, पार्टी लाग्यो बालेन।
जनता त बालेनसँग छन्, तर के छ भने एउटा काङ्ग्रेस लागेर सकेन, काङ्ग्रेस एक्लै लाग्यो नि पहिला विरोधमा बालेनको, सकेन। त्यसपछि के गर्यो भन्दा एमाले फेरि लाग्यो, सकेन। अब अहिले एमाले, काङ्ग्रेस र माओवादी मिलेर बालेनलाई असफल बनाउन लाग्दैछन्।
जस्तै एउटै तराजुमा काङ्ग्रेस, एमाले, माओवादी एकातिर राख्ने, बालेन शाह ब्याक हुन्छन् कि विकासका लहरहरू अझै फुटाएर ल्याउँछन्?
होइन, बालेन शाह किन ब्याक हुने? बालेन शाहसँग अब टक्राउँदा यो तिनवटा दलहरू जनताले निषेध गर्न सक्छन्। हेर्नुहोस्,
छोड्न सक्छन् रविले गृहमन्त्री पद?
होइन, त्यो छोड्नुपर्छ। किन समय र जनताको आदेशलाई पालन नगर्ने नेता देशको नेता बन्न सक्दैन। 70 वर्ष पुरानो बुढा पार्टीहरूको यो एउटा छलछामको काम
होइन, नयाँ नयाँ आएका जोगी पनि खरानी घसेर आए भन्छन् नि त।
होइन। उनीहरू त के छ, के पदलोलुप जस्तो त देखिएको छ कि काम गर्न नसक्दा। बालेनले त नयाँ नेतृत्व दिएर नयाँ पार्टी खोल्न सक्छन्, जुन पार्टीले यो गणतन्त्र फालिदिन सक्छ, जुन पार्टीले यो संहिता फाल्न सक्छ, देश र जनता बोक्न सक्छ के। हामी त त्यो कल्पनामा लागेका छौँ।
प्रतीक थापालाई पक्रेछन्, यसले कसरी लिनुभएको छ?
यो के छ भन्दा अगाडि पनि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष महराजीलाई पक्राउ गरियो, पूर्व सभामुखलाई, र उहाँलाई के गरियो भन्दा उहाँ कहाँ कहाँ नै भाग्न लागेको जस्तो भनेर जहाजबाट उडाएर यहाँ लिएर आइयो, हस्पिटल लिएर गइयो र त्यही प्रहरी जसले अनुसन्धान आवश्यक छ पक्राउ गर्नु पर्छ भनेर भनेको थियो, उसैले स्वास्थ्यको स्थिति देखाउँदै उहाँलाई छाडिदिँदा हुन्छ भनेर सिफारिस गरेर उहाँलाई छाडियो। कैलाश सिरोहियालाई हेर्नुहोस्, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ गर्यो त्यही प्रहरीले, त्यही अदालतको आदेशले। तर पछि उनैलाई के गरियो भन्दा उनको पनि स्वास्थ्य स्थिति खराब छ भनेर हेलिकप्टरमा उनी उडेर आए यहाँ, र प्रहरीले नै के भन्यो भन्दाखेरि उनलाई के अरे गिरफ्तार गरेर राखिराख्नु पर्दैन है, छोडिदिँदा हुन्छ भनेर सिफारिस गर्यो। अब अदालतले या प्रहरीले भोलि उनलाई सिफारिस गरेर स्वास्थ्य स्थिति केही देखाएर उनलाई छाड्यो भने त्यो पनि त स्टन्टबाजी नै।
जुन राष्ट्रिय नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो समय बालेन शाहको चर्चा परिचर्चाका बीच नेकपा नेपाली काङ्ग्रेसका सांसदले बालेन शाह पैसा र वैसमा मातिएको भन्ने आरोप लगाइसकेपछि बालेन समर्थकहरू जो देशको विकास चाहन्छन् ती सांसदप्रति आक्रोशित भएका छन्। के पुराना पार्टीहरू अब नसुध्रिने नै हो नि त? बालेन शाहले राम्रो काम गर्दा गर्दै खुट्टा तान्ने हो। अर्कोतर्फ महानगरभित्रै बालेन शाह घेराबन्दीमा परेको, हिजो पनि वडाध्यक्षहरूले नगर बहिष्कार गरेको भन्ने कुरा बालेन शाहले आफ्नो स्ट्याटस मार्फत कटाक्ष गरेका छन्। यस विषयमा पनि केन्द्रित रहन्छौँ। अर्कोतर्फ नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका पूर्व गृहमन्त्री रामबाबु थापा बादलका छोरा प्रतीक थापा हिजो पक्राउ परेका छन्। यस विषयमा पनि केन्द्रित रहन्छौँ। कुराकानीको निम्ति राजनीतिक विश्लेषक रञ्जन खनाल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छु।
बालेनलाई खुब साथ दिनुभएको छ।
हेर्नुहोस्, बालेनलाई हामीले साथ दिने भन्दा पनि बालेन समय हो र देश अहिले समयअनुसार चलिराखेको छ र अहिले साँच्चै भन्नुपर्दा यो समय बालेनको
होइन, सही समयको लागि सबैको भागदौड हुन्छ, पछ्याउँछन्। तपाईँको पनि कतै स्वार्थ भएर बालेन शाहलाई पछ्याएको हो कि भन्ने तर्क आउला नि फेरि।
होइन। अब त्यस्तो स्वार्थ भएको भए नि बालेन स्वतन्त्र मेयरका रूपमा लड्नुभयो, हामी पनि त्यो टिममा लागेर चुनाव लड्न सक्थ्यौँ होला नि, तर हाम्रो स्वार्थ छैन। हामीले के भनेका थियौँ भने देशले खोजेको परिवर्तनको सुरुवात काठमाडौँ महानगरबाट हुन्छ भने हामीले बालेनलाई किन साथ नदिने भनेर भनियो। हामीले बालेनलाई साथ दियौँ। हामीलाई लागेको थिएन बालेनले एकै पटकमा चुनाव जित्छन् भनेर। हामीले पटक पटक बालेनलाई के सोधेका थियौँ भने तपाईँ चुनाव जित्नुहुन्छ, तपाईँ चुनाव जित्नुहुन्छ भनेर पटक पटक सोधेका थियौँ। र बालेन के भन्दै थिए भने म चुनाव जित्छु, अत्याधिक मत ल्याएर जित्छु। बालेनको सङ्गठन दलहरूले थाहा पाएका थिएनन् होइन, र दलकै कार्यकर्ताले मत हालेर बालेनले चुनाव जिते भनेपछि त दलप्रति पनि एउटा वितृष्णा आएको रहेछ नि त। त्यसकारण हामीले के भनिराखेका छौँ भने बालेन परिवर्तन पनि हो र बालेन काठमाडौँ महानगरको समृद्धि र विकास पनि हो र बालेन परिवर्तनको समय हो जसले अब देशको परिवर्तनलाई धक्का दिइराखेको छ के। अब गणतन्त्र बालेनको विरुद्धमा लाग्दा गणतन्त्र ढल्दैछ के।
ए, बालेनको विरुद्धमा नेताहरू जति बोल्छन्, जति आक्रोश पोख्छन्, आफ्नै यो व्यवस्था खराब हुँदै जान्छ।
हेर्नुहोस्, हो तपाईँले भन्नुभयो नि नेपाली काङ्ग्रेसका नेताहरूले के बैस र केले मातियो बालेन भनेर।
पैसा र पैसाले मातिए रे बालेन शाह।
हो त पैसा त बालेन शाहसँग व्यक्तिगत रूपमा छैन, बालेनले भ्रष्टाचार एक रुपियाँ पनि गरेका छैनन्। नेपाली काङ्ग्रेसका नेताहरूलाई म चुनौती दिन्छु के उहाँहरू तयार हुनुहुन्छ 47 साल यताका भ्रष्टाचारका फाइलहरू खोल्न तयार हुनुहुन्छ?
उहाँको पार्टीमा को को भ्रष्टाचारमा चुर्लुम्म डुबेको छ, ल छानबिन गर्ने बनाओस्। हामी जस्ता स्वतन्त्र अभियन्ताहरूको नेतृत्वमा बनाए पनि हुन्छ त्यो छानबिन समिति। संसदीय समितिमा हामीहरूलाई विश्वास छैन। त्यसैले हामीले के भनेका थियौँ भने संसदीय समिति जुन बनाउने छ छानबिन भनेर, त्यो चाहिँ गैर संवैधानिक अभ्यास हो भनेर हामीले भनेका थियौँ। त्यस बेलामा नेपाली काङ्ग्रेसले के भनेको थियो भने गृहमन्त्री रवि लामिछानेको नाम राखेर संसदीय छानबिन समिति बनाउनुपर्छ, होइन भने हामी संसद चल्न दिन्नौँ, हामी जनतामा जान्छौँ, हामी आन्दोलनमा जान्छौँ भनेर भनेका थिए। तर जब उनीहरू आन्दोलनमा गए नि भ्रिकुटी मण्डपमा, 1-1.5 हजारको जुलुस निक्ल्यो त्यहाँ, जनताबाट बहिष्कृत हुने भए देखेपछि उनीहरू राति बालुवाटारमा गएर अनुनय विनय गरेर हाम्रो इज्जत बचाइदिनु पर्यो, संसदीय समिति बनाइदिनु पर्यो, हामी रविको नाम लिँदैनौँ भनेर घोप्टो परेर प्रचण्डसँग रोएको हो कि होइन काङ्ग्रेसका नेताहरू? शेरबहादुर देउवाजी नै बालुवाटार जानुभएको थियो कि। त्यस कारण गगन थापाहरूले फुर्ती नलाए हुन्छ। हेर्नुहोस्, उहाँहरू त शेरबहादुर देउवाजीको कार्यकर्ता हो कि, महामन्त्री पनि दानमा पाएको महामन्त्री हो। यदि शेरबहादुर देउवाले महामन्त्री नदिएको भए उहाँले पाउनुहुन्थेन। ल महामन्त्री बन्नुभयो अरे, विश्वप्रकाश
होइन भने त इलेक्सनबाटै महाधिवेशनै जितेर आएका हुन् नि गगन थापा त, त्यत्रो धेरै भोट ल्याएका होइन र।
होइन जित्नुभयो अरे, त्यो पार्टीबाट जित्नुभयो अरे, पार्टीमा त सुनियोजित हुन्छ नि त। ल विश्वप्रकाश शर्माजी र के अरे गगन थापाजीले बालकुमारी हत्याकाण्डलाई हत्या हो भन्न सक्नुभयो? अनि उहाँहरू देशको नेता हो? उहाँहरू देशको नेता होइन। उहाँहरू हो भने के छ भन्दा नेपाली काङ्ग्रेसका थुप्रै कार्यकर्तालाई झुक्क्याएर बनेको महामन्त्री हो, देश र समयलाई बुझ्ने महामन्त्री होइन।
जस्तो अब नेकपा एमाले खुलेरै सिङ्गो पार्टी बालेनलाई सक्न लाग्यो, उनीहरूको भित्री षड्यन्त्र भनेको बालेन शाहलाई जेल हाल्ने सम्मका न्युजहरू बाहिरिए। पछिल्लो समय जसरी काङ्ग्रेसका सांसदले त्यो बालेन शाह पैसा र पैसामा मातिएको भन्ने एउटा अभिव्यक्ति दिएपछि काङ्ग्रेस पनि अब एमालेकै बाटोमा लागेको हो त बालेन शाहलाई सिद्धाउन?
हेर्नुहोस्, तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो। हेर्नुहोस् है, अब अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेस भनेको के छ भन्दा झन्डै 70 वर्षको हाराहारीमा पुगिसकेका छन् के। र हाम्रो तराईमा एउटा उखान के छ भने 60 वर्ष पुगेपछि मान्छे सठ्याउँछ अरे के, त्यसले नानाभाती उपद्रव गर्छ अरे के, गलत कामहरू गर्न थाल्छ अरे, त्यसको स्मरण शक्तिले राम्रो काम गर्दैन अरे के। मलाई लाग्छ यी अहिलेका बुढा पार्टीहरू र यिनका नेतृत्व 30-40 वर्षबाट एउटै व्यक्ति नेतृत्वमा छ के, अनि यिनले पार्टीभित्र लोकतन्त्रका कुरा गर्ने, यिनले देशमा लोकतन्त्रको कुरा गर्ने, यदि त्यो लोकतन्त्र गर्ने हो र पुस्तान्तरणको कुरा गर्ने हो भने त उहाँहरूले पार्टीमा पनि त्यो अभ्यास गरेर देखाउनु पर्यो नि त। एउटै नेता सधैँलाई हुन्छ त? सधैँलाई केपी बा हाई हाई रे, सधैँलाई प्रचण्ड दाई हाई हाई रे, सधैँलाई शेरबहादुर दाई रे। ल हेर्नुहोस्, 80 वर्ष पुगिसक्नु भएको छ शेरबहादुरजी, हजुरबुवा भने हुन्छ नि।
युवा नेता हो।
अब शेरबहादुर देउवा युवा नेता अरे, अनि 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 यसले लोकतन्त्रको अभ्यास गर्यो त।
काङ्ग्रेस एमालेमा त तपाईँको 60 वर्ष माथि हो नि त युवा नेता।
अरू हेर्नुहोस् त, अमेरिकामा हेर्नुहोस्, भारतमा हेर्नुहोस्, दुईचोटिबाट तिनचोटि चाहिँ नै प्रधानमन्त्री हुन पाइँदैन, दुईचोटिबाट तिनचोटि दलको नेता हुन पाइँदैन। तर यहाँ त के छ भन्दाखेरि त्यो माफियाहरूको इसारामा त्यो तिनजना मिलेर देशलाई कता लाने। अब हेर्नुहोस् त, एकजना स्वतन्त्र मेयरले चुनाव जितेको छ काठमाडौँ महानगरमा, अब उसका विरुद्धमा सिङ्गो समुच्चा चाहिँ नि देश लागेको छ के। अब देश भनेर त देशका
देशका होइन पार्टी लाग्यो, पार्टी लाग्यो बालेन।
जनता त बालेनसँग छन् होइन। तर के छ भने एउटा काङ्ग्रेस लागेर सकेन, काङ्ग्रेस एक्लै लाग्यो नि पहिला विरोधमा बालेनको, सकेन। त्यसपछि के गर्यो भन्दा एमाले फेरि लाग्यो, सकेन। अब अहिले एमाले, काङ्ग्रेस र माओवादी मिलेर बालेनलाई असफल बनाउन लाग्दैछन्।
जस्तो एउटै तराजुमा काङ्ग्रेस एमाले माओवादी एकातिर राख्ने, अर्कोतिर पाटोमा बालेन शाह राख्ने हो भने तीन पार्टीभन्दा बालेन शाहको पल्ला बेसी हुन्छ त्यसो भए अब।
बालेन शाह अत्याधिक लोकप्रिय। बालेन शाहले चुनाव हराएको हो नि त, एक्लैले हराएको होइन। हेर्नुहोस् त, दुई चारजना साथीहरू लिएर बालेन शाह एक्लै दौडिरहेको थिए, हाम्रो पनि भेटघाट भइरहेको थियो। हामीले के भनिराखेका थियौँ भने बालेन शाहले यति दौडेर पनि चुनाव जित्छ भने यो त करिस्मेटिक हुन्छ, करिश्मा हुन्छ भनेर मैले नै बालेनलाई भनेको थिएँ। तर साँच्चै करिश्मा भयो भनेपछि जनताले त परिवर्तन चाहेको छ नि त, भन्दा बालेनलाई त दलका कार्यकर्ताको पनि भोट परेको छ नि त। त्यसकारण अब दलको नेतृत्वलाई हामीले के भनिराखेका छौँ भने सचिनुहोस्, यो प्रदेश खारेज गर्नुहोस् भनेर भनिराखेका छौँ। प्रदेश खारेजीको कुरा त अहिले त राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्रीले पनि आफ्नो प्रतिवेदनमा लेख्नुभयो नि त, भन्नुभयो नि त, बोल्नुभयो नि त, त्यो त यथार्थ धरातलमा उभिएर बोले हो।
तर रविले प्रदेश संरचना खारेज गर्ला नि त, व्यवस्था यही ठिक छ, अवस्था परिवर्तन गर्नुपर्छ भनेर मिडियाबाजी गरिरहेछन्, प्रचण्ड देउबा ओलीको पाउ परिरहेछन् भनेपछि त्यो वेमा कसरी जालान् रवि?
हेर्नुहोस्, रविजीलाई के लाग्यो भने राजनीति गर्नका लागि मैले सङ्घीय गणतन्त्र स्वीकार गर्नुपर्छ, मैले यी बुढा तिनवटा नेताहरूलाई स्वीकार गर्नुपर्छ भन्ने बुझ्नुभयो।
उहाँलाई एउटा हुटुटी थियो, सत्तामा गएपछि के हुन्छ भन्ने हुटुटी थियो। र उहाँलाई गाह्रो के थियो भने सत्तामा गएन भने त पावर एक्सर्साइज गर्न पाउँदैन मान्छेले, र सामाजिक अभियन्ता भएर काम गर्न त गाह्रो छ नि, हामीलाई कम गाह्रो छ। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म हामी देश देश जनता जनता भनेर बोलेर हिँडिराखेका छौँ। भनेपछि हामी जसरी बाँच्न, अभियन्ता बनेर बाँच्न त गाह्रो छ नि राष्ट्रवादी अभियन्ता भएर बाँच्नलाई। त्यसकारण उहाँ के छ भन्दाखेरि उहाँले जनताको लोकप्रिय मतलाई जनताको पक्षमा काम नगरेर उहाँले के गर्नुभयो भने सत्तासँग साट्नुभयो। सत्तासँग साट्दा पनि हामी के आशावादी भयौँ भने ठिक छ नि त, नयाँ पार्टी आएको छ, विकल्पमा त्यो शक्तिको उदय हुन्छ भने हामी समर्थन गर्छौँ, जनताले उसलाई साथ दिनुपर्छ, तर उसले जनताका लागि डेलिभरी गर्नुपर्छ, जनताका लागि काम गर्नुपर्छ, किसानले मल पाउनुपर्छ, सहकारीबाट पीडित जसको बचत डुबेको छ, जसको घरबार डुबेको छ नि, उसको बचतको सुरक्षण हुनुपर्छ, सरकार अभिभावकीय जिम्मेवारीमा आउनुपर्छ भनेर हामीले भन्यौँ। र रविजीले के भन्नुभयो भने यो सहकारीबाट पीडितहरूको जिम्मा सरकारले लिनुपर्छ भनेर बोल्नुभयो, तर खोइ त सरकारले जिम्मा लिएको
तर यत्रो अब तपाईँको विश्व इतिहासमा यो राजनीतिक व्यवस्थामा दलीय व्यवस्था पनि छ, कतिपय कम्युनिस्ट देशहरूमा एकल शासन पनि चलाइरहे होला नि, सी जिनपिङ, भ्लादिमिर पुटिनदेखि लिएर किम जोङ भए आफै होइन। जबकि पछिल्लो समय बालेन शाहलाई पार्टीको चाहिँ त्यो गन्धै मन नपर्ने भइसकेपछि बालेनले पनि त्यो वे खडा गरेका हुन्, जानिए बन्न खोजेका हुन् भन्ने तर्क आइरहेछ नि।
होइन। जानिया शासन त अब टिक्दैन। र त्यो जानिया चाहिँ के छ भन्दाखेरि पुराना पार्टीहरूमा छ नि त, पुराना पार्टीमा त परिवारै हाबी छ नि त, शेरबहादुर देउवाजीको परिवारै हाबी छ होइन। अब नेकपा एमाले केपी ओलीको नजिकका वरिपरिका सबै मान्छे हाबी छन्, त्यो परिवारवादै भयो, त्यो परिवारै वाद भयो।
नयाँ व्यवस्थाको राज परिवार जस्तो भन्नु न।
र राष्ट्रिय स्वतन्त्र पार्टीको पनि रविजीको नजिकका वरिपरिको मान्छेहरू त्यहाँ पनि हाबी भइराखेका छन्। हालाकि के छ भने रविजीले परिवारको मान्छे चाहिँ मेरो पार्टीमा ल्याउँदैन है भनेर भनिराख्नु भएको छ उहाँले, तर त्यो अभ्यास कहिलेसम्म चल्छ त्यो हेर्नुपर्नेछ। र त्यो हिसाबमा हेर्दाखेरि के छ भन्दाखेरि अरू पार्टीहरू मेलमिलापमा भागबन्डामा रमाइराखेका छन् भन्ने सन्देश गइराखेको बेलामा एक्लो स्वतन्त्र मेयर बालेन शाह जसले 1 रुपियाँ घुस खाएको प्रमाणित कसैले गर्नै सक्दैन, हामी चुनौती दिन्छौँ। त्यसै कारण त हामीले भनिराखेका छौँ फाइल 47 देखिको खोल्ने हो कि 62 पछिको खोल्ने हो कि
खुलेर बताइदिनुहोस्, देश विकास हुन्छ भने, राष्ट्रको निम्ति काम गर्छन् भने बरु बालेन शाह जाने नि बनुन् भनिदिनुहोस् न त, त्यसो भए कुरा नलुकाइ भनिदिनुहोस् आज।
होइन, जाने होइन। लोकतन्त्रमा जानिया शासनको हामी कल्पना गर्दैनौँ। लोकतन्त्रमा के छ भन्दाखेरि त्यो जनप्रतिनिधि लोकप्रति जिम्मेवार बन्नु पर्यो। जस्तो बालेन शाहले अहिले मान्छे भेट्न पाइराखेका छैनन्, काठमाडौँ महानगरवासीहरूको पिरमर्का उनले प्रत्यक्ष रूपमा आफूले अनुभूत गर्न पाइराखेका छैनन्, तर उनले एउटा सिस्टम बनाउन अगाडि बढिराखेका छन्। त्यसमा चाहिँ के छ भने उनको सल्लाहकार र उनको सचिवालयले जुन किसिमले उदारतापूर्वक काम गर्नु पर्थ्यो त्यो काम चाहिँ भइराखेको छैन भन्ने गुनासो अझै पनि आइराखेको छ।
वडा अध्यक्षहरूको गुनासो छ, जनप्रतिनिधिहरूको गुनासो छ, उनीहरूले भेट्नै नपाउने रे, उनीहरूले लगेका समस्याहरू सुन्दै नसुन्ने भनेपछि कसरी जाने भए, हिटलरै पो भएका हुन् कि भन्ने उनीहरूको आरोप छ। त्यसो भए यो मिथ्या आरोप हो वडा अध्यक्षहरूको।
हेर्नुहोस्, त्यो त मिथ्या आरोप हो। किन भन्दा अहिले त बालेनले स्ट्याटसमा लेखे नि त, बीपीको नाममा मदन भण्डारीको नाममा पैसा मागियो भनेर भने नि त, त्यो कुराको खण्डन गर्नु पऱ्यो नि। बाबु जनताका नाममा पैसा माग्नुहोस् न, उहाँहरू त महान हुनुहुन्छ। बीपी कोइरालालाई आज पनि हामीले सम्मान गर्छौँ, हामी त्यो पार्टीका होइनौँ, तर हामीले बीपीको सम्मान नेपाली काङ्ग्रेसले गरेन। बीपीको मेलमिलापको नीति र बीपीले राजा र प्रजातन्त्र सँगै जान सकेन, सँगै लान सकेनौँ भने देशमा दुर्घटना हुन्छ भनेर भनेको थिएँ। त्यो नीति नेपाली काङ्ग्रेसले अवलम्बन गर्न सकेन र राजा नहुँदा नेपाली काङ्ग्रेस पनि अहिले सङ्कटमा परेको छ, नेपाली काङ्ग्रेस कमजोर भएको छ। अहिले लोकप्रियताको हिसाबमा नेकपा एमाले 1 नम्बर पार्टी छ नि त। र अहिले पनि नेपाली काङ्ग्रेस के छ भने ढोक्सो थापेर बसिराखेको छ। ऊ प्रचण्डलाई फेरि बोकेर एकपल्ट उनीहरूले नै भने सिनो बोकेर हामी हिँड्दैनौँ भनेर भने, त्यही सिनोको निम्ति फेरि मत मागे र त्यही प्रचण्ड नभइकन नेपाली काङ्ग्रेस नबाच्ने भयो क्या। भन्दा नेपाली काङ्ग्रेसको सिद्धान्त के हो? त्यस कारण हामी के छ भने सिद्धान्त अनुसारको गुटबन्दी गर्नुहोस् न, सिद्धान्त अनुसार गठबन्धन गर्नुहोस् न। नेपाली काङ्ग्रेस र नेकपा माओवादीको गठबन्धन हुन सक्छ त? त्यसै कारण जनयुद्ध गरिएको थियो त
नेपालमा पनि त कम्युनिस्ट भन्ने कोही विचारधारा छ र? त्यो त बेची खाने भाँडो मात्रै हो नि त, सबै एउटै हुन् भन्ने तर्क छ के, न काङ्ग्रेस न कम्युनिस्ट सबै एउटै हुन् के।
होइन? होइन, तथापि नेपाली काङ्ग्रेस र जनयुद्धका बेलामा सबैभन्दा पीडित पार्टी को हो भनेर भन्दा त नेपाली काङ्ग्रेस हो नि त।
राणा शासन अन्त्यका निम्ति ज्यान फाले, तिनीहरूले बाटो देखाइदिए भन्ने एउटा आस्था त हुनुपर्ने होइन र भने एउटा नागरिकप्रति।
हो, त्यो त इमान्दार मान्छे भएको भए त्यो इमान्दारी त राख्थे, त्यो आस्था हुन्थ्यो। तर अब उनीहरूलाई त के छ भन्दाखेरि अझै पनि हामी तीन दल भएपछि देश चलाउँछौँ भन्ने एउटा ह्याङ छ क्या उहाँहरूलाई। उहाँहरूलाई के लागेको छ भने नेपाली काङ्ग्रेस र नेकपा एमाले भए त पुग्छ भनेपछि अहिले त माओवादी केन्द्र पनि हामीसँग साथमा छ, तीन दल भएपछि त हामीले देशमा जे गर्दा पनि हुन्छ भन्ने जुन उहाँहरूले सोच्नु भएको छ त्यो चाहिँ भ्रम हो। त्यो
अब के हुन्छ त? बालेन शाह एकपछि अर्को घेराबन्दीमा पर्दैछन्। बालेन शाह ब्याक हुन्छन् कि विकासका लहरहरू अझै फुटाएर ल्याउँछन्?
होइन, बालेन शाह किन ब्याक हुने? बालेन शाहसँग अब टक्राउँदा यो तीनटा दलहरू जनताले निषेध गर्न सक्छन्। हेर्नुहोस्, तीनटा दलको स्थिति चाहिँ भित्तामा पुग्ने स्थिति हुन्छ।
बालेनले पनि त आफै निषेध गरे नि, पार्टीको धङधङै लिएर त महानगरै नछिर्नु भनिरहेछन्। एउटा जनताको भोट जितेर आएका प्रतिनिधिहरूलाई त्यसो गर्न मिल्छ भन्ने तर्क आउला नि फेरि। होइन, दलीय व्यवस्था छ, दलीय व्यवस्थालाई उनले इग्नोर गरेनन्, तर उनले के भनिराखेका छन् भने नेतृत्व त त्यहाँ स्वतन्त्र छ नि, स्वतन्त्र नेतृत्वलाई काठमाडौँको मेयर जुन जनताले जिताए नि त्यसले के स्पष्ट सङ्केत गरेको छ भने जनप्रतिनिधि स्वतन्त्र हुनुपर्छ है, जनप्रतिनिधि लोकतन्त्रप्रति जिम्मेवार हुनुपर्छ है, जनप्रतिनिधि जनताप्रति जिम्मेवार रहनुपर्छ है भन्ने सन्देश दिएका छन् नि। त्यसकारण के छ भन्दाखेरि दलको कार्यकर्ता तपाईँहरू हो, दलको उसबाट तपाईँहरूले जित्नुभयो, तर तपाईँहरू जनप्रतिनिधि हो र कम्तीमा महानगरभित्र छिर्दा, महानगरको परिषदभित्र छिर्दा दलीय धङधङ्गी छोड्नुहोस्, त्यहाँ चाहिँ तपाईँ नेकपा एमाले भएर नआउनुहोस् भन्ने कुरा गरे हो, नेपाली काङ्ग्रेस भएर नआउनुहोस् भन्ने कुरा गरे हो, नेकपा माओवादी भएर नआउनुहोस्, तपाईँ वडाध्यक्ष भएर आउनुहोस्, 21 वडाका अध्यक्षको 21 वडाका जनताको चाहिँ अध्यक्ष भएर आउनुहोस् भनेर बालेनले सन्देश दिन तर अब उपमेयर त तपाईँको नेकपा एमालेबाटै जितेर आएकी हुन्, उनले त खुलेरै बालेनको सपोर्ट समर्थन गरेको पनि पाइन्छ, पार्टीको धङधङ्गे देखिएन नि फेरि उनमा।
खोजे हो। त्यसकारण के
राष्ट्रप्रतिको माया, विकासको मोह हो कि के स्वार्थ छ सुनिता डङ्गलमा?
होइन, त्यो स्वार्थ छैन। किन भन्दा उनमा पनि एउटा समृद्धि र विकासको त्रुटि छ। उनी एउटा चाहिँ के छ भन्दाखेरि एउटा युवा उम्मेदवार हुन् र उनले के सोचिन् भन्दाखेरि त्यो पार्टी भन्दा माथि मेरो महानगर भनेर सोचिन् नि त। त्यसकारण उनले के गरिन् भन्दाखेरि स्वतन्त्र मेयरलाई अहिले साथ दिइराखेकी छिन्। जस्तो वडाध्यक्षहरूले विरोध गर्दा यदि बालेन गलत हुन्थे, बालेनले गलत कामहरूको चाहिँ नेतृत्व गरिराखेको भए उपमेयरले पनि त बालेनको विरोध गर्नुपर्ने त, तर उपमेयरले बालेनको विरोध गरिराख्नु भएको छैन। र समग्र मुलुकले, समग्र देशले के छ भने बालेनलाई बालेन अगाडि बढ भनेर भनिराखेको छ। हिजो मात्रै कुरा हो, हामीले के हेऱ्यौँ भन्दाखेरि बालेनको स्ट्याटसलाई हेर्नुहोस् है, एक घन्टाभित्रै 7000 मान्छेले टिप्पणी गरेर 7000वटा कमेन्ट आयो भन्ने हामीले चाहिँ सुनेका छौँ। हेर्नुहोस्, र त्यो कमेन्टमा पनि के आइराखेको छ भने गो अहेड बालेन, अगाडि बढ्नुहोस्, हामी तपाईँको साथमा छौँ, दलहरूले तपाईँको केही पनि बिगार्न सक्दैनन्, तपाईँको रौँ पनि टेढा गर्न सक्दैनन्, तपाईँ इमान्दार हुनुहुन्छ, तपाईँ देश र जनता बोक्ने किसिमले अगाडि बढ्नुहोस् भनेर बालेनलाई आदेश गरिराखेका थिए। बालेनलाई चाहिँ त्यो प्रेरणा दिइराखेका थिए, बालेनलाई चाहिँ हामी तपाईँको साथमा छौँ भनेर सन्देश दिइराखेका थिए।
यत्रो घेराबन्दीमा पनि एकपछि अर्को ब्याक नभई जुन हिसाबले काम गरिरहेछन्, यही जनताहरूको साथ समर्थनले गर्दाखेरि बालेन शाह सक्रिय भएका हुन् काममा। त्यसो भए
देशले अहिले एउटा परिवर्तन खोजेको छ र त्यो परिवर्तनको पक्षमा बालेन अगाडि बढेका छन्। धेरै मान्छेलाई पत्यार लाग्दैन। हेर्नुहोस्, बालेन प्रदेश सरकार खारेज गर्नुपर्छ भनेर बोलेका छैनन् नि, तर हामीले दबाब दियौँ, जनता त्यसको पक्षमा छ भन्ने कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्रीले व्यक्त गरिसक्नुभयो नि। भन्दा त्यो यथार्थ हो के, र त्यो यथार्थ धरातलमा टेकेर अब राष्ट्रिय स्वतन्त्र पार्टीले आवाज दिनु पर्यो के संसदभित्र, यो प्रदेश संरचना खारेज गरौँ, यो सङ्घीयता फालौँ, यो सङ्घीय संविधानले मुलुकलाई बोक्न सक्दैन, मुलुकका नागरिकहरूको चाहनालाई बोक्न सक्दैन। आज हेर्नुहोस् त, रोजगारीका लागि परीक्षा दिएर विदेश जान पाऊँ भनेर सार्वभौम सत्ता सम्पन्न नागरिकहरू बालकुमारीमा जब आवाज दिए नि, हामी परीक्षामा बस्न पाऊँ भन्दा गोलीले उडाइयो के भन्दा त्यो आन्दोलनमा कुनै हिंसक आन्दोलन भएको थियो र त्यहाँ आगलागी गरिएको थियो र त्यहाँ गोला बारुद गरिएको थियो र त्यहाँ प्रहरीलाई ढुङ्गा हानिएको थियो र थिएन नि। निहत्ता नागरिक सडकमा निक्लिँदाखेरि त्यहाँ चाहिँ मारिए, गोलीले उडाइए। र प्रधानमन्त्री स्वयंले के भन्नुभयो भन्दाखेरि बालकुमारीमा हत्या भएकै हो भनेर 10 लाख रुपियाँ दिनुभयो नि। तर उनीहरूलाई शहीद घोषणा गर्नलाई त्यो जिल्लाका न सांसदले बोले, न कुनै पार्टीले बोल्यो के। त्यसकारण हामीले के भनिराखेका हौँ भने विश्वप्रकाशजी र गगन थापा साँच्चै युवा नेता हो भने उहाँहरूले त बोल्नु पर्थ्यो नि त। प्रधानमन्त्रीले हत्या भनिसकेपछि त त्यसलाई त शहीद ती के अरे नागरिकहरूलाई त शहीद घोषणा गर्नुपर्छ भनेर भन्नु पर्थ्यो नि त। अन्त नागरिकको सम्मान नगर्ने लोकतन्त्र हुनसक्छ?
अनि त्यो
त्यसकारण यो तन्त्र चाहिँ तानाशाही तन्त्र हो भनेर अहिले हामीले भनिराखेका हो।
रासपाको जुन महामन्त्री मुकुल ढकालले ल्याएको त्यो प्रतिवेदन त रासपाका फ्यानहरूमा त निराशाजनक छाउने प्रवृत्तिको देखियो भन्छन् नि, कसरी लिनुभएको छ?
होइन, निराशा होइन, त्यसले त उत्साह छाउनुपर्छ। उनले के छ भने प्रतिवेदन ल्याऊ भनेर उनलाई पार्टीले जिम्मा दियो। जिम्मा दिएपछि उनले जस्ताको तस्तै जुन जनताको चाहना हो त्यो चाहना मुखरित गरेका छन्। भन्दा त्यो बाटोमा जाँदा त मिसन 84 र भिजन 84मा राष्ट्रिय स्वतन्त्र पार्टी सफल हुने भयो नि त। अत्याधिक शक्तिशाली, अत्याधिक लोकप्रिय र देशैभरि उसको व्यापक सङ्गठन बन्ने भयो नि त। त्यो बाटोमा अगाडि बढेन र सत्ता लोलुप भयो र फेरि प्रचण्ड र केपी ओलीकै फेरो समातेर रविजी पनि घुम्न लाग्नुभयो। फेरि सधैँ उहाँलाई गृहमन्त्री नै चाहिने भयो भने त त्यो त पद लोलुप भयो नि त्यो पार्टी त।
प्रतिवेदनमा त तपाईँको ओली र प्रचण्डसँग त गठबन्धन तोड्ने भन्ने जनताको चाहना भन्दै गर्दा रविले तोड्ला नि त अब।
हो, त्यही त। अब जनताको चाहना अनुसार रवि चल्ने कि नचल्ने, राष्ट्रिय स्वतन्त्र पार्टी चल्ने कि नचल्ने,
छोड्न सक्छन् रविले गृहमन्त्री पद।
होइन, त्यो छोड्नुपर्छ। किन समय र जनताको आदेशलाई पालन नगर्ने नेता देशको नेता बन्न सक्दैन। यदि उहाँ देशको नेता बन्छु, म भोलि प्रधानमन्त्री बन्छु, मेरो राष्ट्रिय स्वतन्त्र पार्टी सबैभन्दा ठुलो पार्टी बनाउँछु, सबैभन्दा लोकप्रिय पार्टी बनाउँछु भन्ने उहाँको चाहना छ र उहाँ पार्टी र देशप्रति इमान्दार हो भने नेपाली नागरिकले दिएको आदेश उहाँले पालन गर्नुपर्छ।
अर्को एउटा हास्यास्पद कुरा पनि आयो, 83सम्म चाहिँ गठबन्धन गर्ने यता यिनै पुराना दलसँग, 83मा पुगेपछि चाहिँ बालेनसँग मिल्ने भनेपछि लाजमर्दो कुरा होइन भने।
होइन, त्यो त गलत कुरा हो। 83सम्म यही गठबन्धनमा बसिसकेपछि तपाईँ 84मा कसरी सङ्गठन बनाउनुहुन्छ?
मिसन 84मा बालेनको लोकप्रियतामा हाबी हुन खोजे हो, स्वार्थको लडाइँ हो राष्ट्रपाको।
होइन, जसरी पनि सत्तामा जाने, जसरी पनि सत्तामा जाने, बालेनलाई, गोपी हमाललाई र हर्क साम्पाङलाई लिएपछि त फेरि पनि लोकप्रिय मत आउँछ। हाम्रो मत अहिले घट्दो छ भन्ने कुरा त त्यो यथार्थ हो नि त। त्यो प्रतिवेदनले त्यसलाई त सार्वजनिक गरेको छ नि। त्यसकारण हामीले के भनिराखेको हो भने सङ्गठन गर्नुहोस् र देश र जनताका समस्याहरूलाई बोक्नुहोस्, राष्ट्रिय पार्टी बन्नुहोस्। के तपाईँलाई जनताले लोकप्रिय मत दिएर राष्ट्रिय पार्टी त बनाए, तर तपाईँहरूको सङ्गठनका हिसाबले तपाईँहरू राष्ट्रिय पार्टी बन्न सक्नु भएको छैन। काठमाडौँभित्रै राष्ट्रिय स्वतन्त्र पार्टीको त्यत्रो ठुलो सङ्गठन छैन के, हेर्नुहोस्, यो हामीले देखेको कुरा हो। त्यसकारण सङ्गठन बिना काम गर्न सकिन्न भन्ने कुरा त उहाँहरूले इलामको चुनावबाट त भोगिसक्नुभयो नि। त्यसकारण हामीले चाहिँ के छ भन्दाखेरि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले पनि निषेध गर्दैनौँ। त्यो पार्टी एउटा सम्भावना बोकेको पार्टी छ, त्यहाँ राम्रा कार्यकर्ताहरू पनि छन् थुप्रै, तर त्यो पार्टीको नेतृत्व यदि सत्तामा हावी भयो र पद लोलुप भयो भने त्यो पार्टीले फेरि 84 नदेख्न सक्छ।
अब बालेनसँग नमिलेदेखि पार्टी नै सकिने खतरा भनिएको छ। जसरी यदि रवि बालेनसँग मिल्छु भनेर पुगे भने एउटा दाग पनि नलागेका बालेन शाह एउटा जनताले यति बुस्टअप इनर्जी दिइरहेका छन्, रविलाई स्वीकार्ला नि त अब।
होइन, हेर्नुहोस्, यो त के छ भने हामीले त प्रचण्ड सचिए भने पनि हामी स्वीकार्छौँ भनिराखेका छौँ नि। केपी ओली सचिनु भएर देशका निम्ति काम गर्नुभयो भने राजनेता बन्नुहुन्छ भनेर हामीले भनिराखेका छौँ नि। भनिसकेपछि अहिले त डिलमा मात्रै छन् नि त, र पदलोलुप जस्तो देखिएको मात्रै छ कि अहिले राष्ट्रिय स्वतन्त्र पार्टी। यदि उसले हामीले डेलिभरी दिन सकेनौँ, जनताका पक्षमा काम गर्न सकेनौँ भनेर उनीहरूले अहिले सरकार छोडेर तल आयो भने जुन प्रतिवेदनले त्यो जे माग्यो नि, के अरे नेकपा एमाले र नेकपा माओवादी केन्द्रको साथ छोड भनेर जुन जनताले आदेश दियो नि, त्यो आदेश पालन गर्यो भने त फेरि पनि त्यो पार्टी त एक नम्बर पार्टी बन्न सक्छ नि त 84 सालमा। र त्यो पार्टी यदि जनताको पक्षमा उभिँदाखेरि बालेन हर्क साङपाङहरू, गोपी हमालहरू फेरि उहाँसँग जोडिन सक्नुहुन्छ। तपाईँ हामी सबै त्यो पार्टीमा जोडिन सक्छौँ यदि त्यो पार्टीले देश बोक्यो भने। त्यसकारण त्यो दिशामा अगाडि बढ भनेर
कतै बालेन शाह सक्ने रणनीतिमा पो लागेको हो कि रासोपा?
हेर्नुहोस्, यो कसैले कसैलाई सकेर सकिन्न के। अब समयलाई
सकिन्छ भन्छन्, राजनीतिमा त च्याकेको खेल रहेछ नि त यो, सट्टाबाजी जस्तो होइन, त्यो माछालाई बल्छी थापे जस्तो चलखेल हुँदो रहेछ यहाँ।
होइन, यो ढोक्सा थाप्ने भनेको 60 70 वर्ष होइन, यो 70 वर्ष पुरानो बुढा पार्टीहरूको यो एउटा छलछामको काम हो।
होइन, नयाँ आएका जोगी पनि खरानी घसेर आए भन्छन् नि त।
होइन, उनीहरू त के छ के पदलोलुप जस्तो त देखिएको छ कि काम गर्न नसक्दा, तर अझै पनि परिवर्तनका लागि त एउटा नयाँ शक्तिको उदय हुनु पर्यो नि त।
चाहे
के थाहा बालेन सक्ने रणनीति पो हो कि?
होइन, बालेन सक्ने भन्दा पनि बालेनले त अब पार्टी खोल्छन्। यदि बालेनसँग अहिले रविजीहरू मिल्न सकेनन् भने बालेनले त नयाँ नेतृत्व दिएर नयाँ पार्टी खोल्न सक्छन्, जुन पार्टीले यो गणतन्त्र फालिदिन सक्छ, जुन पार्टीले यो संघीयता फाल्न सक्छ, देश र जनता बोक्न सक्छ के। हामी त त्यो कल्पनामा लागेका छौँ र सम्भवतः यही मिसनमा अहिले बालेन शाह पनि अगाडि बढिराख्नु भएको छ।
जस्तो रबी जसरी आरोप खेपिरहेको थिए जीवी राई पक्रिन नसकेर, हिजो चाहिँ एउटै राम्रै काम गरेछन् होइन, जुन पूर्व गृहमन्त्री रामबाबु थापा बादलका छोरा प्रतीक थापालाई पक्रेछन् त्यो नक्कली भुटानी शरणार्थी प्रक्रियामा जुन रूपमा दोषी देखिएका थिए, यहाँले कसरी लिनुभएको छ?
यो के छ भन्दा अगाडि पनि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष महराजीलाई पक्राउ गरियो, पूर्व सभामुखलाई, र उहाँलाई के गरियो भन्दा उहाँ कहाँ कहाँ नै भाग्न लागेको जस्तो भनेर जहाजबाट उडाएर यहाँ लिएर आइयो, हस्पिटल लिएर गइयो र त्यही प्रहरी जसले अनुसन्धान आवश्यक छ पक्राउ गर्नु पर्छ भनेर भनेको थियो, उसैले स्वास्थ्यको स्थिति देखाउँदै उहाँलाई छाडिदिँदा हुन्छ भनेर सिफारिस गरेर उहाँलाई छाडियो होइन। त्यसपछि के छ भने कैलाश सिरोहियालाई हेर्नुहोस्, पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ भनेर पक्राउ गर्यो त्यही प्रहरीले, त्यही अदालतको आदेशले। तर पछि उनैलाई के गरियो भन्दा उनको पनि स्वास्थ्य स्थिति खराब छ भनेर हेलिकप्टरमा उनी उडेर आए यहाँ, र प्रहरीले नै के भन्यो भन्दाखेरि उनलाई के अरे गिरफ्तार गरेर राखिराख्नु पर्दैन है, छोडिदिँदा हुन्छ भनेर सिफारिस गर्यो भनेर भनिसकेपछि अब हामीले पर्ख र हेर भनेर हेर्नै पर्छ।
यो पनि स्टन्टबाजी हो त्यसो भए। जुन एउटा जुन राष्ट्रिय स्तर
अब अदालतले या प्रहरीले भोलि उनलाई सिफारिस गरेर स्वास्थ्य स्थिति केही देखाएर उनलाई छाड्यो भने त्यो पनि त स्टन्टबाजी नै हुन्छ त
जब रविसँग जोडिएका केही कन्ट्रोभर्सीहरू आउँछन्, पछिल्लो प्रतिवेदनले पनि पार्टीमा ठुलै भूकम्प गएको, चलखेल भइरहेको भन्ने कुरा आउँदाखेरि त्यो घटनाको मोड्नको निम्ति जनताको सेन्टिमेन्ट पो क्याच गरेका हुन् कि रविले?
होइन। अब यो त के छ भने गिरफ्तार गर्दा काम गरे जस्तो देखिने होइन, अनुसन्धान गर्नका लागि जो कोहीलाई पनि समातिन सक्छ के, तर त्यहाँ प्रतिशोध साध्नका लागि पूर्वाग्रह राखेर चाहिँ नि समात्ने अनि केही देनालेना गर्ने, केही बार्गेनिङ गर्ने र फेरि छोड्ने जुन चाहिँ नि परिस्थिति यो निर्माण भयो नि, अहिले त्यो भएको छैन होला, तर त्यो शङ्का गर्न त सकियो त, किन पक्राउ गर्यो किन छाडियो भन्ने प्रश्नहरू त उठेका छन् नि त। कैलाश सिरोहियाजीकै छोराले पनि त भन्नुभयो नि, हामीलाई सहकारीका कुराहरू नलेख भन्नुभएको थियो, हामीले लेखेको हुँदाखेरि मेरो बुवा पक्राउ पर्नुभयो भनेर भन्नुभयो भनेर भनिसकेपछि त भोलि त्यस्तो भन्नेहरूलाई त मुख थुन्न सकिएन नि। त्यस कारण हामी के भनिराखेका छौँ भने इमान्दारीपूर्वक कोही प्रति पनि चाहिँ नि त्यो पूर्वाग्रह राख्न पाइँदैन। सरकारले पूर्वाग्रह राखेर नागरिकलाई कारवाही गर्ने होइन। अपराधी हो, उसको अपराध पुष्टि हुन्छ भने उसलाई गिरफ्तार गरेर कारवाही गर्नुहोस्, थुनामा राख्नुपर्ने छैन भने त तपाईँ राज्यले त जो कोहीलाई जसरी पनि अनुसन्धान गर्न सक्छ नि, त्यो भाग्न नदिने न हो भन्दा पक्राउ गर्ने अनि हस्पिटल लाने अनि फेरि छाडिदिने भनेर भन्दा त्यो त के छ भने नौटङ्की गरे जस्तो भयो नि। त्यो नौटङ्की, त्यो स्टन्ट राज्यले गर्नु हुँदैन भनेर भने हो हामीले।
जति चिच्याए पनि कराए पनि केही सुनवाई नहुने, जति जनताहरूको नेताप्रति आक्रोश भए पनि कहिल्यै परिवर्तन नहुने, यो के चाहिँ हुँदा यो देशको उज्जवल भविष्य हुन्छ क्या? अब अन्तिममा पनि छौँ।
अब हेर्नुहोस्, यसका लागि धेरै पूर्व अभ्यास भइराखेका छन्। हेर्नुहोस्, मैले फेरि यहाँ श्रद्धेय बीपीलाई सम्झिन चाहेँ, राज संस्था र प्रजातन्त्र यदि सँगै गएन भने देशमा दुर्घटना हुन्छ भनेर बीपीले भन्नुभएको थियो र अहिलेको यो सङ्घीय गणतन्त्रका कारण देशमा देश दुर्घटनाको बाटोमा जाँदैछ, देश श्रीलङ्काको बाटोमा जाँदैछ। हेर्नुहोस् त, आर्थिक रूपमा हामी टाट पल्टेका छौँ, कर्मचारीलाई तलब खुवाउनलाई पनि हामीले विदेशीसँग ऋण माग्नुपर्ने स्थितिमा हामी पुगेका छौँ र अहिले पनि हाम्रो बजेट चाहिँ के छ भन्दाखेरि 6-7 खर्ब घाटा बजेटमा हामी चलिराखेका छौँ। अनि हामी समृद्धि र विकासका डङ्का पिट्दैछौँ। हामी चाहिँ के छ भन्दाखेरि विकास खर्चमा 18-20% खर्च गरेर साधारणमा 80% खर्च गरिराखेका छौँ, ऋण तिर्न र साधारण खर्चमा। हेर्नुहोस् भनेर भनेपछि यसले समृद्धि र विकासलाई संस्थागत गर्न सक्दैन, यसले सबैलाई असफल बनाउँछ। किन प्रचण्डले भनिराख्नु भएको छ नि, यो व्यवस्थामा त ज्ञानेन्द्र शाही इन्द्रको बाउ चन्द्रकै आए पनि विकास गर्न सक्दैन, तपाईँ पनि मेरो ठाउँमा आएको भए अप्ठ्यारो थाहा पाउनुहुन्थ्यो भनेर उहाँले भनिराख्नु भएको छ। त्यसकारण के छ भन्दा यो सबैको निर्कोल निकालेर अब यो व्यवस्थालाई सच्याउनुपर्छ र राजा सहितको प्रजातन्त्र लिएर आएर हामी सबै मिलेर एकचोटि यो देशलाई समृद्धि र विकासको बाटोमा लानुपर्छ र भावी पुस्तालाई यो देश हिजो जस्तो थियो नि त्यस्तै अवस्थामा बुझाउने प्रयत्न गर्नुपर्छ। होइन भने जुन हाम्रो अहिले क्रिम जनशक्ति जुन विदेशमा गएको छ झन्डै 1 करोडको सङ्ख्यामा, त्यसलाई कहिले फर्काउने हामीले, कहिले उनीहरूलाई हामीले देश दिने? त्यसकारण यो देश दिनका लागि र यो नेपाली धरतीको रक्षाका लागि, राष्ट्रियताको रक्षाका लागि र नेपाली नागरिकको आवाज सुन्नका लागि एउटा यस्तो प्रणाली लिएर आउँ जुन प्रणालीले राजालाई पनि निषेध नगरोस्, दललाई पनि निषेध नगरोस् र नेपाली नागरिकलाई पनि लोकतन्त्र भनेको हाम्रा मौलिक अधिकारहरूको प्रत्याभूत गर्न सक्ने व्यवस्था हो भनेर त्यसलाई अँगालो मार्न सक्ने गरेर अगाडि बढ्ने व्यवस्थाको कल्पना नै अहिलेको सही निकास हो। र त्यसको चाहिँ के छ भने द्वन्द्व बिना पनि यदि हामीले राष्ट्रिय सहमति निर्माण गऱ्यौँ भने हामीले द्वन्द्व बिना देशमा परिवर्तन गर्न सक्छौँ। त्यही परिवर्तनका लागि महाराजधिराजले पटक पटक आह्वान गरिबक्स्या हो।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, नमस्कार।